असारे विकास मौलाउँदा बजेट खर्चको दर अप्रत्याशित बढेको छ। असारभित्र बजेट खर्च नभए फ्रिज हुने भएकाले सरकारी निकायले नियोजित रूपमा पुँजीगत खर्च बढाएका हुन्। तर यसरी भइरहेको खर्चको प्रतिफल भने टिकाउ हुँदैन। तथ्याङ्क अनुसार असार 1 देखि 18 गतेसम्म 78 अर्ब 54 करोड रुपियाँ खर्च भएको छ, जसमा विकास खर्च 19 अर्ब 64 करोड छ। यो खर्च जेठको भन्दा 40%ले बढी हो। चैतसम्म 35% पुँजीगत खर्च गरेको सरकारले असारे विकासको मौका छोपेर 54.4% पुर्याएको छ। बजेट खर्चको रफ्तार महिना असार 1 गते पुँजीगत खर्च 88 करोड 57 लाख 39 हजार, चालु खर्च 1 अर्ब 20 करोड 70 लाख। असार 5 गते पुँजीगत खर्च 1 अर्ब 90 करोड 48 लाख, चालु खर्च 4 अर्ब 94 करोड 38 लाख। असार 9 गते पुँजीगत खर्च 3 अर्ब 37 करोड 40 लाख, चालु खर्च 2 अर्ब 77 करोड 64 लाख। असार 15 गते पुँजीगत खर्च 1 अर्ब 79 करोड 60 लाख, चालु खर्च 3 अर्ब 77 करोड 10 लाख। असार 18 गते मध्याह्नसम्म पुँजीगत खर्च 45 करोड 50 लाख 51 हजार, चालु खर्च 1 अर्ब 38 करोड 21 लाख। महालेखा नियन्त्रकको कार्यालयका अनुसार 2 वर्षदेखि अलपत्र रहेको परियोजनामा समेत असारको मौका छोपेर यसपटक बजेट निकास गरिएको छ। कानुन अनुसार आर्थिक वर्ष सकिन 7 दिन बाँकी रहँदासम्म बजेट निकास गर्न पाइन्छ। तर महालेखा नियन्त्रकको कार्यालयले भने असार 30 गतेसम्म नै भुक्तानी दिने संकेत गरेको छ।
कतिपय मन्त्रालयहरूले चाहँदा चाहँदै पनि खर्च हुन नसकेको अवस्था पनि हुन सक्छ। कतिपय अन्तर मन्त्रालय समन्वयको अभाव, कतिपय ठेकदारले समयमै काम नगरिदिने, कहीँ पब्लिकहरूले खर्च गर्दाखेरि विकास निर्माणको काममा अप्ठ्यारो पारिदिने, कहीँ मुआब्जा वितरणमा ढिलाइ भएको कारणले अथवा मुआब्जा वितरणको रकममा पब्लिकहरूले चित्त नबुझेको कारणहरूले काममा बाधा दिने, यी तमाम कारणहरूमध्ये कुनै न कुनै कारणहरूले गर्दा समयमा काम हुन नसकेको अवस्था पर्न सक्छ।
प्रतिनिधि सभाको अर्थ समितिले मङ्सिर महिनाभित्र ठेक्का सम्झौता गरी दोस्रो चौमासमा 60 र जेठसम्म 90% बजेट खर्च गर्न निर्देशन दिएको थियो। तर ऐन कानुनको कार्यान्वयनसहित संसदीय समितिको निर्देशन पालना नगर्ने प्रवृत्तिले खर्चको पारदर्शितामा निरन्तर प्रश्न उठिरहेको अर्थविद बताउँछन्।
हामीसित बाँकी भनेको समय विधिसम्मत तरिकाले भने 7 दिन मात्रै हो। यो दृष्टिकोणबाट हेर्दा र अहिले आषाढमा भएको खर्चलाई हेर्दा नेपाल सरकारले आफ्नै बनाएको कानुनको उल्लङ्घन आफैबाट भएको छ, वित्तीय अनुशासनको उल्लङ्घन आफैबाट भएको छ। र आज मात्रै होइन, तपाईँले महालेखाको प्रतिवेदन हेर्नुभयो भने चेक नकाट्नु भन्दा पछाडि 25 गतेभन्दा पछाडि कुल बजेटको 10%सम्म 11%सम्म खर्च भएको छ।
सरकारले भने वर्षभरि भएका कामको भुक्तानी हुने भएकाले असारमा बढी बजेट भएको देखिनु स्वाभाविक रहेको तर्क गर्दै आएको छ। आर्थिक वर्षको अन्त्यतिरको अधिक खर्च निरुत्साहित गर्न जेठमै बजेट ल्याउने संवैधानिक व्यवस्था गरिए पनि त्यसको परिणाम अझै सकारात्मक छैन। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।